पैसाको झटारो भेटेपछि भूपेन्द्रको होस उडे सँगसँगै उता गाउँको घरमा भने भूमिका र भूमिकालाई माग्न आउने केटाको मार्मिक कुराहरू भइरहेको छ। एक अर्कामा सबै कुरा खोलेर बताउने भन्दै सबै कुरा बताउँदैछन्, तर भूमिकाले भने वास्तविकता लुकाएर बोलिरहेकी छिन्। मेरो अहिलेसम्म कोहीसँग अफेयर नभएको र म भनेको कोहीसँग त्यसरी प्रेममा फसेर हिँडेको पनि छैन र म त पढ्दै पढाउँदै गरेकी केटी हुँ भन्दै हुन्छन्। त्यति नै बेला केटाले भने म त 2 वर्षसम्म लिभिङमा बसेको थिएँ, तर उसको पछि आएर राम्रो व्यवहार नभएपछि उसलाई त्यागेर मैले तिम्रो याद गर्न थालेको हुँ र तिमीसँगको जीवन यस्तो बितोस् कि कहिले पनि केही नहोस् भनेर यथार्थ बताएको हुँ भन्दै भनिरहेका हुन्छन्। तर केटाले भने पहिल्यै एउटा केटीलाई धोका दिइसकेको हुँदो रहेछ र अब भूमिकाले पनि यथार्थ कुरा ढाँटिरहेकै छिन्। अब भूमिकाको सारा काला करतुतहरू बाहिर निस्कियो भने उता बिहे भने पक्कै रोकिन्छ र यता अब भूमिकाको बिहे रोकिने पक्का भए पनि उता भूपेन्द्र र भुन्टीको सम्बन्ध भने एकदमै बिग्रिँदै गएको छ। अब यिनीहरूभित्रको सम्बन्धमा फाटो पक्कै पनि आउँछ र आफ्नै भुन्टी बहिनी अर्थात् मितिनीलाई त्यो हालतमा पुर्याउने भूपेन्द्रलाई भने अब त्यत्तिकै यिनीहरूले छोड्नेवाला भने छैनन्, किनकि भूपेन्द्रले गरेको ज्यादती बढी नै भएपछि सुकुमायाले सारा पैसाको झटारो हानेको हुनुपर्छ र अब भूपेन्द्र र भुन्टीको डिभोर्स त पक्का हुन्छ नै।
तेरो अनुहार त्यो भिडियो है।
त्योभन्दा पनि अझ ठुलो समस्याको विषय भनेको अब सुकुमायाले भुन्टीलाई त्यो घरमा पुनः छोडेर जान्छन् भन्ने पक्कै लाग्दैन। पहिला पनि धेरै पटक यस्ता कुराहरूमा छोड्दै र माफी दिँदै हिँडिरहेकी थिइन्। अब भने अन्त्य पक्कै हुनेछ र भूपेन्द्रले गरेका हेपाइहरू र वचनका बाणहरूले लागेको छ भुन्टीको भित्री आत्मालाई र अब भुन्टीले पनि भूपेन्द्र छोड्न बाध्य हुनेछ।